यता र उति लजिक गरे।
नछिरेसम्म मार्केटै बढ्दैन सर। हामी छिरेपछि मतलब मार्केट बढ्छ।
को खै हाम्रो को सर हो यहाँ? खै को अरे?
एलेक्स दाई।
अँ एलेक्स दा, ए भइहाल्यो नि। उहाँ अब यहाँ उहाँलाई सोध्नुपर्छ क्या तपाईँहरूले, हाम्रो एलेक्स सरलाई सोध्नुपर्छ, उहाँलाई सोध्नु तपाईँहरूले कि मार्केट कहिलेबाट बढ्छ, मार्केट कति पुग्छ भन्ने कुरो चाहिँ उहाँलाई सोध्नु।
एलेक्स दाइले भोलि सुन्नु मोती सर, एलेक्स दाइले
अब उहाँले एन्ट्री नगरिकन मार्केट नबढ्ने भएपछि राइट पर्सन भनेको उहाँ।
भोलि एचइआई को 1 करोड किता।
ठिक छ,
त्यो चाहिँ होइन सर, भोलि एलेक्स दाइ व्यापक छिर्नुहुन्छ। भोलिबाटै बजारले अलिअलि बाउन्स ब्याकको सम्भावना गर्दैछ है सरहरू।
ठिक छ, ठिक छ। एलेक्स सरलाई चाहिँ तपाईँहरूले चाहिँ पर्सनल मेसेज गरेर भए पनि उहाँलाई सोध्नुहोस्, तपाईँहरू छुट्न चाहिँ हुँदैन है यसपालि चाहिँ।
फेरि एउटा कुरो यहाँले
अनि एलेक्स दाईहरूलाई त, एलेक्स दाईलाई त मोदी सर तपाईँले अनि अस्तिको पालि
बुझ्नु पर्यो, एउटा कुरो यहाँहरूले बुझ्नु पर्यो के भने नि, होइन नि सर, फेरि तपाईँहरूले बुझ्नुपर्ने कुरो के भने एलेक्स दाइ छिर्दाखेरि उहाँको पुरै टिमै छिर्ने हो क्या। फेरि ल पोखराकै टिम छिर्ने सम्भावना रहन्छ, उहाँहरूले सँगै गर्ने हो। फेरि उहाँको एउटा कम्पनी।
त्यो त त्यही त हो नि सर, यहाँ बजारमा एक्लै त को छिर्छ, सबै टिमै छिर्ने हो क्या बजारमा सबै।
त्यो कुरा होइन, हेर्नुहोस्, त्यो कुरा सत्य होइन। ल्याक्स दाइ सर्ने भनेको भट्टी हो, त्यहाँ छिरेपछि बल्ल बढ्ने भनेको व्यापार हो। त्यति कुरा बुझ्नुहोस्, अरू फिनिस।
होइन, अस्ति निल सर र मोती सरले मेरो पैसा डुबाइदिए, दह्रो पैसा डुबाइदिए भन्दै
ए अँ, मैले पनि सुने यो चाहिँ फ्याक्ट हो। के अरे एलेक्स दाई, ल मोती दाई माथि आउनु भएको छ, ल भन्नु के हो तपाईँको कुरा? पैसा के मोती दाईले तपाईँको पैसा डुबा हो दाई?
आउनु कुरा गर्न आउनु।
बुढा कुरा गर्नु है एलेक्स दाई, तपाईँ मान्छे भएको बेला यो मान्छेको पछाडि कुरा काट्ने बानी नगर्नुहोस् यार।
हो,
तपाईँ पोखराकै बेइज्जत गर्न लाग्नुभयो तपाईँले।
त्यही त भने।
लु दाइ आइहाल्नु, लु कुरा राख्नु।
कता हो खै, कुन कुन स्टकमा हो? आउनुहोस् आउनुहोस्,
कति डुब्यो हो।
आउनु पऱ्यो है, आउनु पऱ्यो।
लेख्दा छिर्न जानुभयो कि के छिर्न जानुभयो?
एलेक्स दाइ बोल्नु के बोल्नु, माथि आएर नबोले बोल्नु।
आउनु भइसक्यो, आउनु भइसक्यो।
होइन, अघि उहाँ सरले भने जस्तै उहाँ छिरिसक्नुभयो होला।
एकछिनै ठुल्लाई तपाईँ यहाँ ठुलै कुरा छ होइन, एलेक्स दाईको ठुलै कुरा छ।
छिर्न जानुभयो लेख्दा।
मोती सर त्योले चाहिँ मोती सर र निल सरले गर्दा मेरो पैसा डुब्यो भनेर सुरु सुरुमा यो क्लब हाउसमा खुब भन्नुभयो। के हो कुरो तपाईँले चिन्नु भएको छैन मोती सर उहाँ?
मैले उहाँ यस्तो, यदि कोही मान्छेले मलाई पैसा डुबाएको छ भनेर भन्छ भने त्यो मान्छेले चाहिँ मलाई त्यो सर्भिस चार्ज बाबत पैसा पठाएको रिसिप्टको स्क्रिनसट हुनु पर्यो। किनभने मैले अघिल्लोपल्ट ट्रेडिङ गराउँदाखेरि त मान्छेहरूलाई सर्भिस चार्ज लिएर उहाँहरूले बकाइदा मलाई टेलिग्राममा ब्याङ्कमा पैसा पठाएको रिसिप्ट लिएर गरे हो नि त। त्यो रिसिप्ट पनि होला नि त उहाँसँग। त्यो रिसिप्ट भयो भने पत्याउँला, नभए त अब के पत्तै चाल भयो र खै। त्यो रिसिप्ट त हुनु पर्यो नि। मलाई सर्भिस चार्ज तिरेको पैसाको अब त्यो बेलामा जो जसले किन्नुभयो, अब अहिलेसम्म डुबेका मान्छे त कोही हुनुहुन्न। अब उहाँ डुब्नु भएछ भनेपछि उहाँले मलाई
यहाँ बुढा माथि छन्, कमेन्टमा के भन्दैछ, माथि तान्नु पर्यो।
दाइ अर्कै मोतीलाल होला।
ए दाइ तपाईँ माथि हुनुहुन्छ एलेक्स? ल
होइन, भनेपछि उहाँ छिर्नु भएछ क्या र, त्यही बुझ्नु पर्यो।
अब ल्याक्स दाईले भनेको कुरा हामीलाई त विश्वास पनि लाग्छ, ल्याक्स दाईले जे भन्यो त्यही हुन्छ, हुन पनि सक्छ भनेर अब मोती सर भएकै बेलामा कुरा गर्नु न भनेर अरू बेला नभन्नु बेकारमा।
छैन भन्छ नि त घुमन्ते दाइ, बुढाले माथि तानेकै छैन भन्छ नि त यार।
माथि मिल्छ हौ बुढा।
एकचोटि तल झारेर तान्नु न, एकचोटि तल झारेर माथि तान्नु न, के ग्लिच भयो कि?
अब मिल्दैन, माथि नै हुनुहुन्छ कहाँ
अब चाहिँ तान्नु त दाइ त्यो कमेन्टमा गएर।
त।
होइन, अहिले फाल्दै हो कि दाइ।
मलाई तपाईँहरूले फालेको फाले गर्नुहुन्छ, माथि बोल्नै दिनुहुन्न। मेरो म्यासेज
ल गर्नु त।
ल भन्नुहोस् दाइ, भन्नुहोस्, अब राख्नुहोस्।
के कुरा गर्छ, फटाहरूको काम हो यो। माथि पनि मलाई जे पाए त्यही बोल्नु, तर म माथि नै थिइनँ त तपाईँहरू
सत्यम
हो हो त
माथि
बोलेको चाहिँ सुनेको
एकदम
हुनुहुन्थ्यो
थिएँ, तर म
ग्लिच भयो कि ग्लिच, तपाईँको ग्लिच भयो।
दाइ तपाईँ यार।
ल बोल्नु अब।
अनि म तपाईँहरूले नि कुरा भन्दा त्यो 4 वर्ष केपिसिएल ब्याङ्कको कुरा हो, म आएकै भनिदिन्छु। केपिसिएल ब्याङ्क माथि केपिसिएल भनेको कामना सेवा
केपिसिएल।
सिबिएल।
विकास ब्याङ्क, कामना सेवा विकास
होइन, केपिसिएल ब्याङ्क चाहिँ
केपिसिएल भनेको कहाँ कामना सेवा
ब्याङ्क भन्ने थाहा छ
केपिसिएल
विकास ब्याङ्क हो सर?
तपाईँहरूलाई?
केपिसिएल भनेको
नेपालकै ब्याङ्क हो भने चाहिँ
होइन
कहाँको ब्याङ्क?
म पनि भोलि किन्छु।
तपाईँको होइन होइन, तपाईँको कामना सेवा विकास ब्याङ्क हो, म नामै भनिदिन्छु।
ठुल्दा एकछिन नबोल्नु।
त्यो ब्याङ्क मैले त्यो दिनदेखि जिन्दगीमा अहिलेसम्म किनेकै छैन। 4 वर्ष ठ्याक्कै भयो मलाई अहिले।
त्यो मसँग होइन, म त्यो होइन, मसँग कामना सेवा विकास ब्याङ्क जिन्दगी मसँग छैन। तपाईँ अस्ति के भन्दै हुनुहुन्थ्यो थाहा छ एलेक्सजी? तपाईँले बिर्सिनु हुँदो रहेछ यार।
मैले केही कुरा मैले बिर्सिनँ सर जिन्दगीमा।
तपाईँले अस्ति चाहिँ मलाई एउटा
मैले भनेको निर सर र मेरो झगडा परेकै काण्ड भनेको कामना सेवा सेवा विकास ब्याङ्कमा हो होइन।
निर सरसँग होला, निर सरसँग होला, मसँग होइन क्या, निर सरसँग होला।
यो मोतीलाल सरलाई पनि थाहा होला, तर मोतीलाल सरसँग नि धेरै कुरा डिबेट हुन्थ्यो मेरो। मेरो चाहिँ मेन डिबेट भएको निर सरसँग कामना सेवा विकास ब्याङ्कमा मात्रै हो, अरू कुनै हाम्रो छैन।
म सबैले बुझिराख्नु हो फेरि, मोतीलाल सरसँग होइन नि, निर सरसँग हो। फेरि यहाँ फेरि मान्छेले अर्को यार।
बसै डुबाइदिएको होइन एलेक्स दाइ, तपाईँको बसै डुबाइदिएको होइन?
होइन, बस होइन, पैसा डुबेको बस भनेको त्यो पैसाले बस गाडी आउँछ।
त मोदी सरले त होइन र त अनि तपाईँ।
अनि हाम्रो एलेक्स सर पनि पोखरेली हो, लिभरपुल भाइ।
उहाँ
हो हो।
अनि तिमीले यसो बेला बेलामा पामेतिर इन्भाइट हान्दैनौ?
दाइको पनि मेरै छेउमै रहेछ जग्गा।
हो।
मोतीलाल दाई, प्रफिट भाइ र लिभरपुल दाईको भेटघाट पनि भइसक्यो है दाई।
कसको कसको रे?
लिभरपुल दाई र प्रफिट भाइको पनि भेट।
आजै कतिजना छ मान्छे होइन, आजै बेलुका होइन, यहाँ तपाईँको कोरियाको ग्रुपै आएको थियो, यहाँ कोरियाको ग्रुपै आएर दाइ भेट्न भन्न गएन त म।
ए मलाई भनेको थियो, मलाई लिभरपुलले भनेको थियो, म अस्ति काठमाडौँ सर।
एलेक्स दाई पनि गफ दिँदा रहेछन्, अस्ति होइन भन्छन् अनि यस्तो।
मैले मोदी सरको कुरा कहिले नाम लिएन। मोदी सर तपाईँ जस्तो होइन, मैले मोदी सरको नाम कहिले पनि लिएको छैन। एउटा कुरा चाहिँ मोदी सर र मेरो एउटा कुरा भएको थियो, त्यो बेला एउटा ब्याङ्क मर्ज थियो, तर मोदी सरले त्यो कुरा बिर्सिनु भयो होला होइन। तर मैले होइन त्यो फोटो याद आउँथ्यो होला। त्यो बेला एउटा ब्याङ्क भनेको मर्ज हुँदै थियो तपाईँको। त्यो ब्याङ्कको नाम के थियो थाहा छ तपाईँहरूलाई? त्यो मर्ज हुने ब्याङ्कको त्यो बेला 242 रुपियाँ थियो। नाम तपाईँहरूलाई थाहा छ कि छैन त्यो ब्याङ्कको नाम होइन? मोदी सरले चाहिँ एकजनाले 1 करोड सिभिल ब्याङ्क हो, 1 करोड किता एकजनाले किन्दैछ भनेर मोदी सरले भन्नुभएको थियो मलाई पनि होइन।
सिभिल ब्याङ्क हो, सिभिल ब्याङ्क हो सर।
मैले पनि के हो मोदी सर यो किनेर होइन अलिकति राम्रै गर्ने हो कि भन्दा 1 करोड किता किन्नेलाई 1 रुपियाँ घाटा खाने, 1 करोड घाटा खान्छ। हामीले 1 लाख किता किन्नेलाई।
अनि सिभिल ब्याङ्कमा प्रफिट भयो नि त त्यति बेला, बिर्सिनु भयो? सिभिल ब्याङ्कमा प्रफिट भएन।
ए भाइ केमा प्रफिट भयो केमा प्रफिट, तिमी त जन्मेकै थिएन होला भाइ। अब तिमीले मलाई यस्तो कुरा क्वेसन सोध्नु भने मलाई झ्याउ लाग्छ।
त्यो बुद्धि दाइले भने हो कि एलेक्स दाइ यार, तपाईँको रुटमा यार।
होइन, दाइले भने हो मलाई पनि।
ए हाम्रो यो एलेक्स भाइ ब्रदरको चाहिँ मेमोरी अलिकति विक नै छ अहिले चाहिँ कुरा सुन्दाखेरि चाहिँ।
अब अहिले यसो क्या सर, यहाँ यसो हो, यसो हो।
अब अघि भर्खरै चाहिँ यहाँ अब त्यही ब्याङ्कको कुरा भयो भन्नुभयो। अब मैले त्यो सिभिल ब्याङ्कमा चाहिँ धेरैलाई मैले भनेको पनि हो, त्यति बेला प्रफिटै भएको हो सिभिल ब्याङ्क। सिभिल ब्याङ्क पतुरै भएर बसेको थियो नि होला।
सर थियो अनि यस्तो यस्तो हुन्छ भनेर हामीले एउटा पहेँलो साइनबोर्ड भनेर सिद्धार्थ ब्याङ्कलाई पनि भन्थ्यो हामीले, पहेँलो साइनबोर्ड भन्थ्यो त्यो बेला हामीले। मुसा पहेँलो साइनबोर्ड। अनि एउटा इन्सुरेन्स थियो सिद्धार्थ इन्सुरेन्स, त्यसलाई चाहिँ एउटा सबैले निकनेम गरेर काम गरिन्थ्यो त्यो बेला होइन, निकनेम दिएर। अहिले त म निकनेम सेम मलाई मतलबै छैन, आफू त आनन्द छ मलाई, प्रफिटै प्रफिट छ भाइ, मलाई अहिले घाटै छैन।
हिजो अस्तिसम्म
तपाईँहरूलाई मलाई त म तपाईँहरूसँग अहिले जुत्न पनि मलाई मतलबै छैन। म हजुरहरूसँग बोल्न
दाई, प्रफिट भाइलाई के भन्नुहुन्छ तपाईँ, ल भन्नुहोस् त।
तिमीलाई बोल्न फ्री छ, जे बोल्न बोल
चोर दाइ भन्नु नि त्यसलाई, चोर भन्ने दाइ।
होइन, प्रफिट भएलाई बोल्न फ्री हो।
डिस्टर्ब नगरौँ न, बोलिरहेको मान्छे डिस्टर्ब नगरौँ, बोल्न दिउँ न, बोल्न दिउँ। को हो फेरि?
लु भाग भाइ त सकि सिधै यति हो तेरो अब यो भन्दा छैन।
ओए केटा हो, यो चाहिँ कताबाट आइरह यस्तो भोइस?
तिमीहरूले जिन्दगीमा पैसा कमाउनु, जिन्दगीमा
यति हो, गयो यो सकियो।
ठिक
पैसा कमाएन जिन्दगीमा पैसा कमाउनु तिमीहरूले,
ठिक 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 ठिक।
दाइ तिमीहरूले होइन के तँहरूले भन्नुपर्छ।
तँहरूले
किनकि कुरा बुझ्नु पर्यो नि त। किन्ने
तपाईँ
सही हो।
मान्छे मार्केटमा ना होइन।
मोती सरसँग प्रश्न कुरा गर्नु न यार।
ए गोमन्त सर, तपाईँले पनि जिन्दगीमा पैसा कमाउनु, तपाईँ पनि जिन्दगीमा पैसा नकमाउने मान्छे।
दाइ।
यत्रो कुरा भन्दा कुनै पनि मान्छे किन्नै आएको छैन सेयर, यत्रो लो क्याप भइसक्यो। 30 अर्ब एक महिना अगाडि भएको थियो, 4 अर्ब छ अहिले भोलम, किन किन्न आएन मान्छे? तर तपाईँहरू त्यो कुरा सोच्नुहुन्न त, तपाईँहरू अर्कै कुरा सोच्नु भइरहेछ, तपाईँहरूले अर्कै छ तपाईँको दिमागमा होइन।
अझै पनि
अनि आफ्नै मनगढन्ती कुरा गरेर क्लब हाउसमा आएर बोलेर मान्छेलाई बनाएर के पाउनुहुन्छ र तपाईँहरूले?
किन किन भनेको छ होइन दाइ?
अनि तपाईँहरूले के पाउनुभयो ल घुमन्ते सर? मैले त केही पनि भन्दिनँ।
ए दाइ, दाइ एलेक्स दाइ, तपाईँले भनेकै कारणले मैले चाहिँ दाइ अस्ति बिहिबार नन लाइफ किनेको छु। हेर्नु त्यो तिनवटा कम्पनी
हो
किन्नु त ल।
किनेको छ
एलेक्स दाइले एचइआई किन्न मलाई पनि भने है, फेरि झुटो नबोल्नु।
दाइले।
ए मैले फेरि नाम नभन्नु न, तपाईँ भनेको तपाईँ जस्तो
मैले त पत्याइदिएँ हेर्नु दाइको कुरो पत्याइने।
एलेक्स दाई, एलेक्स दाई, बुढीले साडी किन्न लगाए लगेको थिएन, 2 दिन भइसक्यो अनि टाइमै छैन किन्ने, के गर्ने होला?
मान्छे, मैले तपाईँलाई
दसैँ तिहारपछि किन्ने भनेको।
त्यही त तिमीहरूले एउटा भनेको तिमीहरूमा एउटा विश्वसनीयता छैन, गोपनीयता छैन, तिमीहरूसँग केही पनि छैन।
एलेक्स दाइले किन्ने भनेको अब च्याङ्रा हो एउटा चाहिँ।
तिमीहरू जस्तो मान्छेले जिन्दगीमा पैसै कमाउनु, तिमीहरूले च्याङ्रा किनेर खा भाइ, पैसा सेयर मार्केटमा जिन्दगीमा पैसा कमाने मलाई जिन्दगीमा पैसा मान्छेमा के हुनुपर्छ भाइ थाहा छ? एउटा गोपनीयता हुनुपर्छ। मैले के सेयर किने कसलाई थाहा नहोस्, आफूले किनेको सेयर
तपाईँ त अनि भन्दै हुनुहुन्छ त दाइ, आज किने भने भोलि भन्दै हिँड्नुहुन्छ त फेरि।
कुन भने मैले ल मसँग भनेको सेयर ल कुनसँग तँसँग मसँग भएको किताब तिमीहरूसँग भन् ल।
ए दाइ, तपाईँले दाइ 150 150 बढाएर दुनियाँलाई टोपी लगाइदिएर
ए 552मा 552को त अहिले पनि बेच्न फाइदै छ, 600 छ त।
अनि तपाईँ आफै अनि अब भन्नुभयो त, यो गोपनीयता हो त यो चाहिँ दाइ।
ए मैले 40जना हुँदा भन्छु भाइ, जहिले पनि 20जना हुँदा भन्छु, 10जना हुँदा भन्छु,
अनि तर जे होस् तपाईँलाई दाइ
1000जनाको माहौलमा गएर भन्छु मैले, 1000जनाको उसमा क्लब हाउस।
होइन, तर के भने लेक्स दाइलाई फलो गर भने घाटा चाहिँ हुन्न है साथी, यो चाहिँ हो है। उहाँले नन लाइफ किन्नु भन्नुभएको छ, तिम्रो दाइ तिम्रो नै होल्ड गर्नु होइन हामीले नन लाइफमा।
मलाई थाहा छैन भाइ, मलाई अब थाहा छैन। तिमी यो क्लब हाउसमा आएर बोलिसकेपछि मलाई थाहा छैन।
तपाईँले मोती सरलाई त्यसै भगाइदिनु भयो, आखिर होइन रहेछ नि त कुरो त होइन रहेछ नि त, तपाईँको कुरो त होइन रहेछ। तपाईँले त्यसै निर सर र मोती सर मिलेर
होइन, मोती सरसँग मेरो दुश्मन थिएन, मेरो निर सरसँग चाहिँ थियो त्यो बेला।
सर सर एउटा कुरो मोन्टे सरले भन्नुहुन्छ मार्केट घट्छ अझ 18 तल आउँछ अरे, न्यू लो बनाउँछ अरे, अनि त्यो कुरो पत्यार हुन्छ यहाँ नि।
होइन, तपाईँहरूले बेच्नुहोस् न, बेच्नुहोस्, अब घट्छ मार्केट 1800 आउला, बेचेपछि त आइहाल्छ नि, 1800 आउला, 1600 1100 पनि आउँछ।
होइन, यस्तो हो।
बेचेपछि आउने नि, किनेपछि आउने होइन नि त।
जहाँ पनि प्रोपागन्डा फैलाइदिने यार।
किनेपछि त बढ्छ, बेचेपछि घट्ने हो। तपाईँले बेच्नुभयो भने घट्छ मार्केट, किन्नुभयो भने मार्केट बढ्छ। त्यो त तपाईँलाई थाहा छ त। त्यो किन मार्केटको बारेमा 1600 ल्याउनु भयो, बेचेको बेची गर्नु, बेचेको बेचे, जति घाटा लाग्छ बेच्नु न, घट्छ होइन।
उहाँले त भन्नुहुन्छ मैले क्यान्डल बनाउँछु अरे क्यान्डल।
अब
सबैजना सुन्नु है, यो मोती सरले केही गर्नु भएको रहेछ, एलेक्स दाइले त्यसै प्रचार गरेको रहेछ क्लब हाउसमा, निर सरले पनि केही गरेका रहेनछन्, त्यसै प्रचार गरेको रहेछ एलेक्स दाइले भन्ने कुरा आज
सही।
त्यस्तो होइन नि घुमन्त सर, अघि अघि मोतीलाल यहाँ हुनुहुन्थ्यो, अहिले मोतीलालजी जानुभयो।
जानकारी।
अघि निर सर नहुँदा उहाँ निर सरले चाहिँ भनेको भन्नुभयो क्या उहाँले। अहिले फेरि निर सर यहाँ हुनुहुन्थ्यो भने होइन मोतीलाल सरले चाहिँ भनेको भनिदिनु हुन्छ नि त उहाँले।
होइन होइन, मोतीलालसँग मेरो त्यही होइन, म तपाईँ त्यस्तो कहिले पनि झुट कुरा बोल्दिनँ सर। तपाईँहरूले म भनेको मोतीलाल र म भनेको हामीले चाहिँ म मोतीलालसँग त्यति नजिक हुन पाइनँ, बरु निर सर नजिक हुनुभयो। किनकि म चाहिँ कस्तो हुन्थ्यो भने मार्केट एक्टको ट्रेडर हो। मोतीहरूले भनेको पनि म त्यो भएर मोतीलाल सरसँग मेरो कुरा चाहिँ हुन्थ्यो त्यो बेला, तर म मोतीलालसँग होइन त्यति नजिक थिइनँ त। निर सरसँग म चाहिँ
तर तपाईँले नाम त जोडेर भन्नुभयो नि त।
भन्या हो कि 3000मा के खाने नि केक खाएरै छोड्ने हो पनि भने हो।
भने हो क्या, पनि छु त हौ, म पनि छु त।
लास्टमा गएर मैले भनिनँ भने तपाईँले दाइ होइन।
न न केक केक काट्न पैसा पठाउनु भने प्रफिट भइदिने हो है फेरि प्लिज।
तपाईँ यो आजकल कुरा फेर्ने हुन लाग्नुभयो क्या दाइ एलेक्स दाई? यो एलेक्स दाईले चाहिँ कुरा फेर्ने लाग्ने हुनुभयो।
तिमीहरू भनेको चाहिँ भन्नु भाइ, मैले के भनेको भने 3000मा के खाने भनेर म्यासेज आछ, यस्तो म्यासेज आछ, तिमीहरूले के सोचेछ भनेर मैले सोधेको।
दाइ तँ दाइ तँहरू दाइ तँहरू तँहरू।
यो तिमीहरूको रुममा सोधेको पनि होइन, मैले त्यो बेला सोधेको दिपेन्द्र अग्रवालको रुममा मैले सोधेको, यो रुममा सोधेको होइन।
बुद्धि नै छैन के प्रफिट भएको बुझ्दै बुझ्दैन।
होइन, मेरो कुरा सुन्नु न, मैले जुन भनेको 3200 पुऱ्याउने भनेको त यो रुमले पुऱ्याउँदैन। यो रुम भनेको त हावा खोले रुम हो। एउटा मान्छेलाई मेरो कुरा सुन्न यार, ए मेरो कुरा सुन पहिला।
अलेक्स दाइले भने रहेछ कि हामीलाई सोध्या मात्र रहेछ।
यो रुमले त मार्केटलाई काहीँ पनि पुऱ्याउनु, यो रुमले त एक दुई अङ्क बढाएर देखाइदिए यो रुमले, म तिमीलाई जे जेकार
तँ त
दाइ तँहरूलाई
गराइदिन्छु ल।
तँ त
नेप्सेको दुई अङ्क मात्र बढाइदिए होइन।
तँहरूलाई दाइ तँहरूलाई।
आइसक्यो है। अब जो बोल्छ त्यसले लास्टको लास्ट।
होइन, मैले भनेको कुरा सुन होइन, म त्यो भएपछि अनि मैले।
ल, 83 सेयर भइसकेको छ साथीहरू।
यसै एफसीमा दिपेन्द्र सर हुनुहुन्छ कि नै भन्नुहुन्छ, हुनुहुन्छ होला सरलाई अहिले आएर सोध्नु होला।
अब 16 सेयर गरौँ अनि सबै साथीलाई माथि तान्ने हो।
डुबायो बजारले, पानीले पनि डुबायो, बजारले पनि डुबायो। ल फाइनान्स आर्मी म पनि सुन्छु हजुर। ल सेयर पनि गरौँ, सुन्नु पनि। विशाल छेत्रीको पनि भयो भन्नुभएको छ, thank you. सिएफसिएल एसएफसी रामजीले भन्नुभएको छ, ठिक छ, त्यसमा त दिपेन्द्र दाई भइहाल्नुहुन्छ। गणेश पाण्डे 2500को 1200 आइसक्यो। अब सबै आएको छ, घटेको छ, फेरि बढ्ला नि आशा।
ढकाल सरलाई कसले ब्लक गरेछ र?
जय सियाराम, जय सियाराम, जय गैरेली, जय सिया। सेयर पनि गर्नु एक सेयर।
ढकाल दाईलाई कसैले ब्लक गरेछ र सर?
मलाई कसले ब्लक गर्नुभएको छ? मोडमा हुने सरहरूले अनब्लक गरिदिनु होला। ब्लक भएको भए त आउन मिल्दैन थियो ढकाल सर, छैन होला त, किन ब्लक गर्नु?
उम्, नमिल्नु पर्ने हो। गलत कसैले गलत भनेको छ, के भएको छ भने चाहिँ हामी एकचोटि हामीले दिइसकेका छौँ होइन, त्यो हुँदाखेरि मात्रै ब्लक हुन्छ, त्यो नभए त ब्लक हुँदैन नि सर।
भन्नुभएको छ। उहाँले गलत भन्नुभएको छैन हुनुहुन्छ।
गलत बोल्नु भएको छ, गलत कमेन्ट गर्नुभएको छ र हामीले अनुरोध गर्दा गर्दै पनि मान्नु भएन भने मात्रै हो होइन।
केही भएको भए अनब्लक गर्नु।
त्यस्तो मान्छेलाई चाहिँ हामी अनब्लकै गर्दैनौँ, त्यो कसैले अनुरोध गरेर पनि हुँदैन, त्यो चाहिँ हामी गर्दैनौँ।
सिएफसिएलमा सर,
तर जहाँसम्म तपाईँले त्यस्तो के नराम्रो भन्नुभएको छैन भने गरेको छैन होला हामीले।
सिएफसिएलमा हुनु
आज आजको हेडिङ चाहिँ एकदम मन पर्यो है सर मलाई।
सिएफसिएलमा हुनुहुन्छ।
किरण सर, साह्रै मिठो लेख्नु भएको छ कि एकदम सोचेर मनमा लागेको कुरो एउटा मनमा कस्तो हुन्छ, एउटा लागेको हुन्छ, उटुस पुटुस भएको कुरो
हजुर।
हुनुहुन्छ, फर्स्ट भएको छैन है भन।
हुन्छ नि एउटा, यसैलाई माने हो त भन्ने एउटा मनमा आफूले आफूलाई आफूले आफूलाई प्रश्न गर्दा गर्दै त्यस्तै आयो।
माथि गएको छ, तल उनीहरू खाएको छ, सबैले खाने हो नि। नाफा खाँदा सबैले खाने हो, घाटा हुँदा सबै लाभ, माथि तल बस्ने सबै लाभ। एसआइएफसी पनि हिँड्छ सर, पालो आएपछि हिँड्छ, सबै घटेको छ, त्यही भएर हो। सबिन भट्टराई कन्ट्री प्यानिक सिचुएसनमा छ, अब मार्केट नि प्यानिकतिर जाने देखिन्छ, हुनसक्छ एक दिन दुई दिन त्यसको असर आउन पनि सक्छ। अब भूकम्प आउँदा मार्केट बढेको थियो, फेरि यस्तो सिचुएसनमा बढ्न पनि सक्छ, केही जानिन्न है। कोभिड आउँदा भूकम्प आउँदा बढेको थियो नि, घटेर एक दिन दुई दिन घटेर। जिएफसिएल सबै बढ्दा जिएफसिएल पनि बढ्छ सर, बढ्छ। राजेश श्रेष्ठले सोध्नु भएको छ। नरेश केसीजीले पनि क्लब हाउस मान्छेहरूलाई यो प्यानिकले किन डुबायो, योपालि निकै नै डुबायो, के गर्ने सर?
यो ज्वाला गौतमजीले माथि बस्नेले सेल दिने हो, तल बस्नेले बाई गर्ने हो, त्यस्तो होइन नि हजुर। सबैले बाई पनि गर्ने हो, सेल पनि गर्ने हो, आफ्नो आफ्नो स्ट्राटेजी अनुसारले गर्ने हो नि।
प्रदीप तामाङ,
सधैँ बाई मात्रै गरिरहनु पनि कहाँ सकिन्छ र हजुर।
उज्जवल गौतम, यो उज्जवल गौतमले माथि आफै आउनु उज्जवलजी, तपाईँले सेल गर्नु म बाई गरौँला, नभए के गर्ने त, त्यस्तो हुन्न सोचे जस्तो कहाँ छ र। आइसिएफसी के होला भन्नुभएको छ। सबै बढ्छ सर, बढ्दा सबै बढ्छ, घट्दा सबै घट्छ। अप ट्रेन्ड भोलि इन्सुरेन्स र हाइड्रो घट्छ यो बाढीले। अब हेरौँ सर, भोलि खुल्छ अनि के हुन्छ। बाढीले अब हाइड्रोहरूमा कति क्षति गराएको छ त्यसको सत्य तथ्य विवरण आइपुगेको छैन, विकटमा छन्, त्यहाँ कोही जान सकेका छैन। अपरमा चाहिँ क्षति पुगेको भनेर न्युज आएको छ।
मिलन जोशी सरले मेरो जिएफसिएल यतिको छ भन्नुभएको छ। पछि बजार फर्किएपछि फर्किन्छ होला हजुर, त्यस्तो आत्तिनु पर्दैन। अब अहिले बजारै घटिरहेको अवस्थामा सबैजना होल्डमै छन्। बजार फर्केपछि तपाईँको पनि राम्रो हुन्छ हजुर।
नाइन्टी थ्री सेयर भइसकेको छ साथीहरू। सात सेयर गरौँ अनि सबैजनालाई माथि तान्ने काम सुरु हुन्छ।
सातवटा सेयर गरौँ न हजुर ल।
ल सात सेयर बढाउँ है त फटाफट। ल, सात सेयर बढाउँ, त्यसपछि सबलाई माथि तान्ने अनि गफ गरौँला।
94 छ सेयर सर। पाँच सेयर।
आज गोमा दिदी कता जानुभएछ?
किशोर थापा, मेरो यतिको डब्लुसिसी छ, ठिकै छ त सर, तपाईँको त राम्रै रहेछ त। त्योभन्दा माथि माथि कति साथीहरूको छ।
बजार कसरी बढ्छ कसरी घट्छ सरहरू, म नयाँ हो भन्नुभएको छ। नयाँ त होइन सर, क्लब हाउसमा आइसक्नु भएको छ, अलिअलि त पुरानै होला।
क्लब हाउससम्म आइपुग्ने मान्छे भनेको सर नयाँ भन्न मिल्दैन। यी क्लब हाउसभन्दा तल युट्युबको रेकर्डिङहरू सुन्नेहरू मात्रै हो नयाँ हुनु।
सबिन भट्टराई सरले झापाको सबिन भट्टराई सरले झापाको पनि अधिकांश भूभागमा डुबाउनु भएको छ। अँ, झापा पूर्वीतिर अहिले पनि अब सायद पानीको प्रभाव अब चाहिँ आज र भोलि पूर्वी भागमा पर्न सक्ने भन्ने सुनेको छु सर। अलिकति झापातिर हुनुहुन्छ, पूर्व साइडतिर हुनुहुन्छ भने अलिकति आफूले विचार गरेर बस्नुहोला, सेफ रहनुहोला। पूर्वी भागतिर चाहिँ सर्ने पानीको भन्ने अनुमान सुनेको छु मैले। न्युजहरू हेर्दाखेरि अलिक उताको साथीहरू एकदम सेफ भएर रहनु होला।
सर नमस्कार, असोज महिनासम्ममा कुनै ब्याङ्कले लोन हुनसक्छ? तुरुन्तै हुन्छ, अनलाइनबाटै हुन्छ सर, अनलाइनबाटै लोन भइहाल्छ। अहिले त ग्लोबल आइएम ब्याङ्कमा अनलाइनबाट प्रोसेस गर्नु, तुरुन्तै लोन पाउनुहुन्छ। 5 लाखदेखि 25 लाखसम्म। तपाईँको सेयर खातामा छ भने त्यो रोक्का राख्नुहोस्, लिइहाल्नुहोस्।
ब्लेस सर welcome है, ब्लेस सरलाई, विशाल भाइलाई पनि welcome.
सिजिएच 975को डब्लुसिसी छ के गर्नु?
ल सेयर गरौँ साथी।
एनएफएसको बारेमा अहिले सरले आएर सोध्नुहोस् न, भनिदिनुहुन्छ। हजुर, डेली आउनुभएको छ भने दाइले भनिरहनु भएको छ, सुनि पनि रहनु भएको होला।
के ज्वाला ज्वाला सरले कुसी फुट्यो भनेर भन्नुभएको रहेछ, हो र साथीहरू, हो यो?
कोसी फुट्यो अरे है साथीहरू भन्नुभएको छ ज्वाला गौतम सरले। तपाईँले जेन्युन न्युज हो कि के हो सर? यस्तो कुराहरू अलिकति हो
के हो हुन खोइ ज्वाला
ल गोमा दिदीलाई पनि
भने चाहिँ राम्रो तरिकाले
सरले भनेपछि त
welcome है, गोमा दिदी आइपुग्नु भयो।
लेख्नु है।
हुन सक्छ।
कोसीको मा पानी माथिबाट गयो भन्ने न्युज चाहिँ सुनिरहेको हो एक घन्टा अगाडि होइन, हुन पनि सक्छ किनभने पानी चाहिँ पूर्वीतिर अलिकति बढिरहेको स्थिति छ।
त्यहाँको ढोकाहरू खोलेको भनेको थियो।
56वटा ढोका खोलेको थियो सर, तर पनि माथि पानी माथिबाट पनि अलिअलि बगिरहेको चाहिँ देखाएको थिएँ। कान्ति भिडियो हालेको छ क्यार।
ल अब दुईटा सेयर माथि हामीले नै गरौँ है, बढाउँला।
दुईटा सेयर गरौँ हजुर।
एउटा सेयरलाई हामीले चाहिँ हान्नु।
ल एउटा सेयर ल।
ल हामीले नै गरौँ ल सहयोग।
ल मैले किरण सरलाई नि गरिदिएँ।
ल, सहयोग भइहाल्यो।
ल धन्यवाद साथीहरू सबैजनालाई।
दिपेन्द्र दाईलाई नि गरिदिनु न।
ल thank you है।
हस्। ल साथीहरू, तपाईँहरू माथि आएर कुरा राख्न सक्नुहुन्छ। हामी अलि साथीहरूलाई तान्दैछौँ पनि, हात उठाएको साथीहरूलाई तान्छौँ हामी।
हात उठाएको साथीहरूले अब सब सब माथि सबलाई माथि तानौँ अनि फेरि फेरि गर्नु होला है। हात उठाउनु कतिको देखिन्न थाहा हुँदैन।
मैले धेरै साथीहरूलाई तानिरहेको छु, तपाईँहरू आफ्नो उसमा हेर्नु ल।
कुरा राख्ने साथीहरू माथि आउनु होला। केही कुरा राख्न, गफ गर्न, आफ्नो अनुभव सेयरिङ गर्नुहोस्, आउनुहोस्।
हजुर हजुर, त्यो फेरि हो हो।
सेयरको बारेमा नयाँ ज्ञान दिनु, नयाँको नयाँ साथीहरूलाई पनि उपलब्धिमूलक हुने कुराहरू छ भने भन्नुहोस्, हामीलाई पनि सिकाउनुहोस् नयाँ कुरा।
नमस्कार साथीहरू, यहाँ कोशीको ब्यारेजको कुरा गरिराख्नु भएको थियो। अहिले पुल माथिदेखि नै खोला जस्तै पानी डोलिरहेछ क्या। भत्किन चाहिँ भत्किएको छैन अहिलेसम्म।
होइन सर, उदयपुर साइडपट्टिबाट त भत्क्यो भनेर अन्नपूर्ण उसमा आइसकेको छ, अन्नपूर्ण
ए,
न्युजमै आयो।
पोस्टमा।
म त यता ब्यारेजको कुरा गरिरहेको छु। उतातिर तपाईँको उदयपुर साइडमा भनेको त्यो।
हजुर, उदयपुरको फरक भयो नि त, उदयपुर फरक भयो। राम सरले भनेको कुरा चाहिँ त कोसी ब्यारेज मेनको कुरा गर्नुभएको होला। उदयपुरमा धेरै पुलहरू बगाएको छ।
सप्तकोशीले उदयपुरतर्फको बाँध भाँच्यो भनेर चाहिँ आइरहेछ।
होइन, त्यो बस्तीमा पसेको होला कि।
बाँध र पुलमा त फरक भयो नि त।
त्यो बाँध भनेको त्यो साइडको त्यो सबै मिक्स मिक्स भइरहेको हुन्छ नि त, सब सातवटा मिक्स हुन्छ नि त।
हजुर।
यतातिर तपाईँको श्रीलङ्का टप्पो भन्दा उतातिर त्यो भएको हो कि डुबान भएर होला
ए।
होइन, उदयपुरमा त एउटा खोला थुनिएको पनि छ भन्ने सुनि खबर आइरहेको थियो त।
ब्यारेज। उम्,
त्यो अन्नपूर्णले चाहिँ निकालेको सप्तकोशीको उदयपुरतर्फको बाँध भत्कायो भनेको छ।
उदयपुरमा धेरै ठाउँमा पुलहरू पनि बगाएको छ सर।
फोटो सहित हालेको।
त्यो भनेको ब्यारेज चाहिँ होइन है उता। त्यो हो ब्यारेज भनेपछि सुनसरी सत्तरी माथि हो, माथिल्लो साइड हो त्यहाँ उत्तरतिर।
कुन साइडको हो?
त्यो
उदयपुर भनेको यता चौदण्डीगढी साइडतिर पर्छ क्या सर। त्यो उदयपुर भनेको माथि उदयपुर पर्दैन,
अँ,
ए, ब्यारेज होइन त्यो, त्यसो भए ब्यारेज होइन, त्यो कोसी ब्यारेज
चौदण्डीगढी नगरपालिका यतातिर पर्छ सर।
ब्यारेज होइन, ब्यारेजमा तपाईँलाई तिनवटा हुन्छ, सुनसरी यतापट्टि सुनसरी, उतापट्टि सप्तरी र के भन्छ तपाईँलाई दक्षिणतर्फ त बिहार भइहाल्यो इन्डियाको ब्यारेजमै चाहिँ।
होइन।
गोमा दिदी नमस्ते।
हामी पनि यहाँ नजिकै छौँ ब्यारेजभन्दा। अब ब्यारेज के हो भने थाहा भइहाल्छ।
नमस्ते नमस्ते, जय सियाराम।
नमस्ते नमस्ते, जय सियाराम।
के के हुँदैछ, के छ खबर? अघि नै खुलेको हो।
केही छैन, बाढी आएको छ। तपाईँकोतिर कस्तो छ? यतातिर त बाढी आएको।
यहाँ पनि छ। अघि हाम्रो भागा भाग भयो एकछिन एकछिन अगाडि यहाँ अलिकति एकछिन लुक्यौँ।
हाम्रो यता गर्मी छ हौ, गर्मी गर्मी मरण छ।
यहाँ पनि साइरन आयो। उता नर्थतिर अनि तेलअभिभतिर अनि हामी भएको ठाउँतिर पनि आयो अघि एकछिन।
साइरन आयो भने त डेन्जर। साथीहरूलाई बरु इन्फर्मेसन छ भने बाढीले यो हाइड्रोमा कुन कुनमा क्षति पुर्याएको कुनै त्यस्तो इन्फर्मेसन छ, लिगल वास्तविकतासँग सम्बन्धित छ भने त्यो बारेमा पनि कुरा गरौँ होइन। अब त्यसले पनि के के कस्तो भोलि प्रभाव पार्छ। त्यो अहिले जनधनको क्षति सँगसँगै अनि बाढी पहिरोले हाइड्रोमा त्यस्तो कुनै असर पुर्याएको छ भने त्यो पनि साथीहरूले सेयरिङ गर्दा हुन्छ। सम्बन्धित एरियामा कोही हुनुहुन्छ, न्युजमा आएको छ भने।
हजुर, अनि कोशी ब्यारेजतिरकै कोही साथीहरू हुनुहुन्छ भने के हो न्युज होइन? त्यो यदि साँच्चीकै फुट्यो भने त त्यसले धेरै ठुलो चाहिँ विपद नै निम्त्याउने हुन्छ होइन। धेरै नै क्षेत्र डुबान, इन्डिया नेपालको होइन, धेरै भूभाग नै डुबान पार्ने अवस्था हुन्छ नि त्यो ड्यामै फुट्यो भने त होइन।
अनि त्यो माथिल्लो तामाकोसीको विद्युत केन्द्रमा चाहिँ अलिकति क्षति भएको कुरा पनि आएको छ। त्यहाँ कार्य चाहिँ पाँचजनाको अवस्था अहिलेसम्म पनि अज्ञात रहेको भनेर रातो पार्टीले पनि न्युज निकालेको थियो। त्यहाँ सेनाका जवानहरू पनि बेपत्ता भएको भनेर आएको छ माथिल्लो तामाकोसी।
अनि यो मान्डुको पनि आएको छ सर, मान्डुको आएको छ। अनि तपाईँको त्यो अपर तामाकोसीको आएको छ। यो तपाईँको अघि एउटा न्युज पढेको थिएँ मैले, त्यो पाँचवटा हाइड्रोको चाहिँ एकदम राम्रो राम्रो हाइड्रोहरूको चाहिँ तपाईँको सबै डुबाएर अब उत्पादन हुन नसक्ने अवस्थामै भएको भनेर आइरहेको थियो। एउटा मैले फेसबुकमा अघि भर पढेको थिएँ सर।
त्यसको कतै लिङ्क भयो भने कमेन्टमा साथीहरूले हालिदिनु भयो भने।
गएर म लिङ्क यहाँ सेयर गरिदिन्छु।
राजमार्गहरू त धेरै अवरुद्ध नै छ अहिले। राजमार्ग त लगभग अधिकांश भासिएको, पहिरो गएको यस्तो देखेछ। काठमाडौँमा त एउटा बस नै भासिएको अवस्थामा देखिरहेको थियो, न्युजमै हालिरहेछ। यसपालि काठमाडौँमा अलि ठुलै नै पानीको ऊ देखियो। अब काठमाडौँभित्रै 34जनाले बाढीको कारणले ज्यान गुमाउनु भने त एकदमै ठुलो।
कडै छ दाजु, कडै छ, काठमाडौँमा माहौल छ।
काठमाडौँ त सर अब अझै आज पानी पर्नु हो भने नि सर, अब साँच्चै भनेको अब आज अझै आज पनि पानी पर्नु हो भने त काठमाडौँ त खतम हुनुहुन्छ जस्तो लाग्छ। अब जमिनले पानी सोस्ने क्षमता।
अब पानी अब बिस्तारै कम त भएको छ होला अहिले जहाँ जहाँ हुनुहुन्छ। अब बुटवलमा पनि अहिले एकदमै कम भएको छ, खासै परेको छैन होइन। अब पूर्वतिरबाट बिस्तारै कम कम त हुँदै जाला, दुई दिन लगातारै पर्यो।
आज एउटा राम्रो कामको
अँ, पानी अब यो पालिको लागि सकियो दुई दिनको चाहिँ।
आज एउटा राम्रो काम चाहिँ के भएछ भने यो तपाईँको मुगलिन नागढुङ्गा सडक खण्डमा फँसेका धेरैजनालाई चाहिँ यो नयाँ सुरुङ मार्गबाट चाहिँ काठमाडौँसम्म ल्याउने काम भएछ। त्यो एउटा चाहिँ राम्रो काम भएछ।
बधाई छ त्यसो सबैलाई बधाई छ।
उम्।
अब यो यस्तो विपत्तिमा त के गर्ने, गभर्मेन्टले पनि यो गर्नु त गरेकै छ, हेलिकप्टर पनि कुदाएका छन्, उद्धार पनि गरेका छन्, सेनै मरिरहन्, पुलिसले पनि ताने तानी छन्। यो अर्थतन्त्र.कममा पनि एउटा न्युज आएछ, वर्षाले विभिन्न जलविद्युत आयोजनामा क्षति, माग धान्न 300 मेगावाट विद्युत भारतबाट आयात गर्ने भनेर न्युज हालेको रहेछ।
त्यही भएर होला दिउँसभरि बत्ती छैन नि त आज यता काठमाडौँतिर चाहिँ।
धेरैमा क्षति पुगेको भनेर आएको छ।
अनि यो काठमाडौँमा विद्युत सप्लाई गर्ने तपाईँको मेन हाई टेन्सनकै एउटा पोलै चाहिँ बगाएर अब कति त्यो त एक हप्ता जति टाइम लाग्छ होला। त्यो ठुलो चाहिँ स्टेसनबाट आउने हो होइन। सबैभन्दा ठुलो सप्लाई गर्ने लाइनै चाहिँ बगाएछ यो अप्परकै उम्, खोलातिर त्यतैतिर नै हो क्या त्यो पनि।
सुस्तामा पनि खतराको घन्टी बजाएछ। नारायणको उच्च बहाव ओभरफ्लो, माथिबाट ओभरफ्लो भएर पानी बगेछ। अहिलेसम्मकै ठुलो नारायणीमा। एउटा घर त पुरै, कहाँ हो त्यो, नयाँ घर यस्तो गरी ढलेको थियो। सायद त्यो सिन्धुपाल्चोकको होला, त्यो भोटेकोसीले बगाएको होला।
एउटा बाढीले जलविद्युत आयोजनामा क्षति कहाँ कहाँ के भयो भनेर एउटा अनलाइन खबरले हालेको रहेछ। त्यो मैले पिन गर्दैछु है साथीहरूमाथि, कसैलाई इच्छा राख्नुहुन्छ भने लिङ्क खोलेर हेर्नु पढ्न सक्नुहुन्छ।
सरकारले विपदमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने आकस्मिक मन्त्रिपरिषद बैठक बसेर गरेछ। मृतकको परिवारलाई राहतको व्यवस्था गर्ने भनेर पनि निर्णय गरेछ।
खुर्कोटमा नि पुल बगाएछ।
अब दसैँको मुखमा अलिकति नेप्सेले साथ दिन्छ कि भनेको, फेरि अब दसैँ त्यसै खल्लो भएको थियो, लगातार करेक्सन आएर फेरि त्यसमाथि दैवी विपत्ति आइलाग्यो।
देशमा विपत्ति आइपरेको बेला त जहिले पनि नेप्से फेरि घट्ने गरेको छ सर। समस्या त्यतातिर पो पऱ्यो त अब त।
अब आशा गरौँ राम्रै होस्। हुने कुरा भइहाले पनि नेप्सेमा डाइरेक्ट ठ्याक्कै भर्खरै तातै इफेक्ट पर्ने त होइन, दीर्घकालीन असर त विभिन्न तहबाट तरिकाबाट परि नै हाल्छ। अब त्यो भनेको जलविद्युत, अब कहिलेकाहीँ के हुन्छ भने यस्तोमा अर्थतन्त्र चलायमान पनि हुनसक्छ। बिग्रेका भत्केका कुराहरू बनाउनु पर्यो होइन, निर्माण गर्नु पर्यो। अब चलायमान पनि हुनसक्छ, विभिन्न ठाउँमा पैसा निस्किन पनि सक्छ। अब यसले कस्तो असर पार्छ हेर्दै गरौँ। अब आइतबारको परीक्षा पनि ती त्रिवीले चाहिँ स्थगित गरेछ।
किरण सर, जिज्ञासाहरू केही राख्दै गरौँ कि सर एकछिन कुर्ने सर हामी?
होइन, राखौँ न, राखौँ, कुरा गर्दै गरौँ, जिज्ञासा राखौँ, कुरा राखौँ, अनुभव राखौँ, नयाँ कुरा केही छ भने राखौँ, भनौँ, छलफल गर्दै गरौँ।
त्यही त नयाँ नयाँ नै कुरा हो कि अथवा पुरानो हो चाहिँ थाहा भएन। मैले आज भर्खरै सुने। हाम्रो अ, हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ बाहिर भिजिटमा जाँदै गर्दा अहिले पछिल्लो समयमा चाहिँ इन्डियाले एक लेभलको यो चुच्चे नक्साको बारेमा चाहिँ एक लेभलको प्रेसर गराएको छ अरे प्रधानमन्त्रीज्यूलाई इन्डियाले। अब कार्तिकको 10 गतेसम्ममा चाहिँ एउटा कि त्यो कुरा सुधार्नु पर्ने होइन भने त्यो नसुधार्दाखेरि चाहिँ प्रधानमन्त्रीले नै चाहिँ छोड्ने कि अथवा त्यो चुच्चे नक्सा सुधार्ने भन्ने सन्दर्भमा कुरो भएको छ अरे। त्यस कारणले चाहिँ अब हाम्रो ओलीज्यूले चाहिँ चौरासीको लागि तयारी गर्न बरु प्रधानमन्त्री अहिले छोडिदिने, तर चौरासीको तयारीको लागि अहिले चाहिँ चुच्चे नक्सालाई चाहिँ त्यो चुच्चे नक्सा कायम गरिसकेको नक्सालाई इन्डियाको कुरा चाहिँ नमान्ने, त्यो हुँदाखेरि बरु प्रधानमन्त्री चाहिँ छोडिदिने, प्रधानमन्त्री छोड्दै गर्दा अनि यो कार्तिक 10 गतेपछि चाहिँ सेयर बजारमा चाहिँ अलिकति उतार चढाव हुने, सेयर अलिअलि घट्ने भन्ने जस्तो मार्केटमा हामी यो ग्रुप सर्कल जस्तै लेभलका जान्ने बुझ्ने लेभलकै चाहिँ सरहरूबाट यस्तो किसिमको कुराहरू भइरहेको छ भन्ने कुरा मैले आज भर्खरै सुने। अब यो बारेमा पनि यसो छलफल गर्ने कि के हो, नत्र रियालिटी चाहिँ हामीले पनि पत्ता लगाएर त्यही अनुसारले तयारी गर्न पाइयो भने अझ बेस्ट हुन्थ्यो कि भन्ने कुरा यो मैले आज भर्खरै सुनेको कुरा, यो यतिसम्म चाहिँ थाहा थिएन मलाई पनि।
ल ठिक छ राम सर, तपाईँले सुन्नुभयो अनि तपाईँले न्युजमा सुन्नुभयो?
न्युजमा सुनेको होइन, यो चाहिँ जे होस् सेयरसँग सम्बन्धित मैले नाम लिन मैले नाम लिन अहिले यहाँ।
हो, सुन्नु न, सुन्नु ल, सुन्नु। अब मैले भन्छु, तपाईँले न्युजमा सुन्नु भएन, तपाईँले न्युजमा कहीँ सुन्नु भएन, तपाईँलाई कसले भन्यो?
हजुर। उम्,
कुनै एउटा व्यक्तिले भन्यो
व्यक्तिले, हजुर सर, हो।
होइन? एउटा प्रधानमन्त्रीको कूटनीतिक कुरा व्यक्तिसँग कसरी आउँछ?
हजुर।
होइन, अर्को अर्को कुरा रह्यो चुच्चे नक्साको कुरा, त्यो त कुटनीतिक कुरा हो होइन?
हजुर सर।
त्यो कुटनीतिक कुरा सेयर खेलाडी एउटा व्यक्तिसँग कसरी आउँछ? त्यो त्यो चाहिँ वाहियात कुरा हो है, त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र हुँदा पनि होइन।
100% सहमत।
एकदम नजिकैको नजिकैको मान्छे रे, अब त्यस्ता कुराहरू थाहा हुने लेभलको मान्छे रे भन्ने भएर यो मेरो कानसम्म आइपुगेको
होइन होइन।
किरण सरले भन्नुभएको कुरो
कुरा।
होइन, त्यो त्यो यस्तो हुन्छ, सेयर बजारमा विभिन्न किसिमका चलखेलहरू हुन्छन् होइन?
सहमत छ।
अब कोही मान्छेहरू एकदम मार्केट घटोस् र किन्छु भन्ने, जहिले पनि बढाउने र घटाउने दुई थरीमा मार्केटमा हुन्छन्, जहिले पनि हुन्छन् त्यो।
किरण सर, किरण सर, 9 गते पैसा आउँदैछ होला, 10 गते किन्ने विचार गर्नुभएको होला उहाँले।
हजुर। अँ, ठिक छ।
गोली।
अनि यस्तो कुराहरू, यो कुटनीतिक लेभलको कुराहरू चाहिँ यसरी बाहिर सजिलै व्यक्ति व्यक्तिमा आउँदैन हेर्नु होइन। अर्को कुरा रह्यो नक्साको कुरा। अब ल केपी ओलीले छोड्ने अनि आउने को? सरकार बनाउने कसले? काङ्ग्रेसले। काङ्ग्रेसले कोसँग बनाउने? हिजो त्यही माओवादीसँग मिलेर हिजो बनाएकै त्यो हो नि होइन? फेरि कसरी के गर्ने? फेरि ढाल्ने र बनाउने, त्यही ढाल्ने र बनाउने भयो भनेरै दुईटा मेजर पार्टीहरू ले सरकार बनाएका छन्। अब यिनी पार्टीहरू कुनै पनि हालतमा होइन, कुनै पनि हालतमा चौरासीसम्म टसको मस दायाँ बायाँ हुँदैनन्। त्यो मेरो विचार हो है, मेरो व्यक्तिगत विचार है, मेरो व्यक्तिगत विचार हो। अब यो किनभने अनि अहिले देउवाको कारणले सरकार ढल्छ? ढल्दैन, किनभने उनको श्रीमती आरजु एउटा मजबुत मन्त्रालय सम्हालेर बस्नुभएको छ, ब्याकग्राउन्ड बनाउनु भएको छ, देश विदेशसँग सम्बन्ध सुधार गर्नुभएको छ, भोलिको लागि ताल परे प्रधानमन्त्रीको लागि ब्याकग्राउन्ड बनाइरहेको छ। अनि शेरबहादुरले कुनै पनि हालतमा सरकार गिराउन नचाहनुहुन्न। शेरबहादुरले नचाहेपछि नचाहनु भनेको काङ्ग्रेस पार्टीले नचाहनु हो। अनि एमाले आफ्नै प्रधानमन्त्री अर्थमन्त्री छ, कुनै पनि हालतमा सरकार छोड्न चाहँदैन। भनेपछि यो सरकार त कुनै एट एनी कस्ट कुनै पनि हालतमा चेन्ज हुँदैन। यो बाहिर भनेको त रोइलो गरेका कुरा मात्रै हो। मेरो व्यक्तिगत विचार हो यो, फेरि मेरो एकदमै व्यक्तिगत विचार हो। कुनै पनि हालतमा चौरासीसम्म यो सरकार चेन्ज हुँदैन।
उहाँ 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 होइन, उहाँहरू जस्तै हो क्या सर, उहाँहरू जस्तै हो। 3000 35, 3000 3500मा तपाईँको केक काट्छ भन्ने, अनि बल्ल तल आइसकेपछि अब सरकार ढल्ने भन्ने कुरा गर्ने उहाँहरू जस्तै हो।
अब त्यो 3000 3200मा के काट्ने भनेर पनि अब कुनै कार्यक्रममा, फर्मल कार्यक्रममा भन्या हो होइन, एउटा अनलाइन मिडियाले लेख्या हो, पार्टीको कार्यक्रममा भनेको कुरा भनेर लेख्या हो, यो कुनै फर्मल भन्या त होइन। हिजो तिनै मिडियाहरूले के के लेखे उचाले, तिनै मिडियाले अब के के लेख्छन् फेरि निराश गराएर खसाल्छन् र तल्लो लेभलमा कित्ता खोज्छन् होइन। विभिन्न किसिमका अनलाइन मिडियाहरूले यो न्युजहरू लेख्छन्। अब एउटा प्रधानमन्त्री लेभलको कुरा, सरकार चेन्ज हुने कुरा त त्यो मलाई लाग्दै लाग्दैन कुनै पनि हालतमा। अब काङ्ग्रेसले पनि चाहँदैन, एमाले पनि चाहँदैन। त्यो काङ्ग्रेस एमाले नचाहेसम्म सरकार कसले गिराउने? त्यो सम्भव छैन है मेरो विचारमा। अरू साथीहरूलाई आफ्नो व्यक्तिगत राय छ भने त्यो चाहिँ राख्न सक्नुहुन्छ।
किरण सरले किरण सरले भन्नुभएको जस्तै मैले गेस चाहिँ गरे हो यो। अब ती व्यक्तिले सायद किनेका रहेन रहेछन् अनि किन्न खोजे कि भन्ने मैले गेस गरे हो। गर्न चाहिँ सायद उहाँले किन्नु हजुरहरू अरू कसैले पनि सुन्नु भएको छ कि भन्ने कुरो उहाँले अर्को के पनि भन्नुभयो भने उहाँले अर्को के पनि भन्नुभयो भने।
होइन, त्यो तपाईँको कुरा हो, होइन, तपाईँको राम सरको कुरा एकदमै ठिक हो होइन। यो मार्केटमा आइ नै रहन्, आउँछन्, यसो कहिलेकाहीँ मिडियामा पनि फुस्छ, अनलाइनहरूले हाल्छन्, मैले पनि नसुनेको होइन। धेरै ठुलो नेताको स्वकीय सचिवहरूको हवाला दिएर पनि भन्यो भनेर पनि कुराहरू आए होइन। त्यो धेरै सुनियो। त्यो चाहिँ एकदमै म्यानु गरिएको कुरा हो कि कुनै पनि हालतमा 2 वर्ष यो केपी ओली समय छ नि, त्योसम्म त काङ्ग्रेसले एक ढिक्का भएर सपोर्ट गरेको छ। कुनै पनि हालतमा सरकार गिराउनै चाहन्न। केपी ओली प्रधानमन्त्री भयो, मैले छोडिदिन्छु ल तिमी चलाऊ भनेर छोड्ने कुरा पनि भएन। अब हो, सरकार अलिकति खचपच कति बेला हुनसक्छ भने यदि केपी ओलीले आफ्नो समय सकेर शेरबहादुर देउवालाई दिने बेलामा आनकान गर्यो भने त्यतिखेर 2 वर्षपछिको बेला त्यतिखेर यदि एमाले सहजै शेरबहादुरलाई सत्ता दिएन, प्रधानमन्त्री दिएन भने खचपच हुन सक्ने एउटा आकलन त्यतिखेर हुन सक्ला। यदि त्यसमा सम्झौता अनुसार बेइमानी गरेमा नै भने चाहिँ यो 84सम्म यो सरकार यता
हजुर।
फरक पार्ला, अन्य कुराले फरक पार्ला, अन्य कुराले सेयर घट्ला, अन्य कुराको कुरा हो। सरकार गिर्ने, सरकार हट्ने कुराले चाहिँ क्लियर कुरा हो। यो मेरो।
नयाँ पैसा राष्ट्र ब्याङ्कले छाप्छ। यो वर्षमा चाहिँ नयाँ वर्षमा पैसा छाप्ने बेलामा चाहिँ नछाप्न चाहिँ दबाब आयो भनेर नयाँ पैसा नै छापेन भने हल्ला फिजाइयो होइन। जुन कुरा कुनै पनि लगायत विभिन्न हाई लेभलबाट कसैले पनि केही पनि बोलेको छैन, तर बाहिर यत्तिकै यस्तो मनगढन्ते कुराहरू काम भएन अथवा केही हुँदैछ भने त्यसबारेमा आफ्नो विचार मान्छेहरूले बाहिर राख्न थालिहाल्छन् कि यसभन्दा विगतका कैयौँहरूमा पनि मात्रै हो र होइन। त्यसलाई चाहिँ फेक न्युजहरू फैलाएर होइन सरकारको बारेमा विभिन्न कुराहरू बजारमा भइरहेछ। कुरामा एकदमै 100% सहमत छु। अहिलेको अवस्थामा सरकार अवस्था नै छैन होइन। हामीले श्रीलङ्का बङ्गलादेशका फेरि उहाँहरूको विगत के हुनसक्छ उहाँहरूले पनि बुझ्नु भएको छ होइन। ठुलै पावरमा छ मन्त्री उनीहरूसँगै छ, एमालेसँग पनि पूर्ण पावरमै छ। उनीहरूलाई हामी धेरै कुराहरूको त्यस्तो सुन्न सबैको पर्छ, तर हामीले पनि आफूले थोरै लजिक लगाउने हो कि जस्तो लाग्छ कि अरूले के भन्छन् त्यसको पछाडि आफ्नो डिसिजन नगरौँ होइन। राम सरले भन्नुभएको कुरा पनि ठिकै हो। उहाँले चाहिँ आफूले मानिरहेको मान्छे कसैले ठुलै लगानीकर्ताले यस्तो यस्तो भने के होला, हजुरहरूलाई पनि केही थाहा छ कि भनेर यहाँ आएर कोही केही कुरा राख्दा सोद्धाखेरि हामीले होइन नेगेटिभ कुरा पनि उहाँले चाहिँ इन्टेन्सन के हो त्यो कुरा चाहिँ थाहा भइहाल्छ, हामीले बुझिहाल्छौँ है साथीहरू। ठिक छ।
यो उज्जवल खड्काले माथि तान्नु भन्नुभएको छ, मैले मिलेन, तान्नु है त।
मैले तान दिएको छु, आउन सक्नुहुन्छ सर।
माथि आउने सबले आउन सक्नुहुन्छ है। के मिलेन, तानेको छैन भने कमेन्टमा लेख्नु होला, हामी तानिहाल्छौँ।
यो मैले सुनेको कुरालाई चाहिँ सेयर गरेको है, फेरि यसमा माइन्ड नगर्नु होला, छलफल गरौँ भनेर हो। यो मलाई पनि त मार्केट घटेकोमा त मैले त सेयर किनिसकेँ, अब किन्ने ठाउँ नै छैन होइन। यो आज यस्तो कुरो सुन्दा दुःख दुःख लाएर अनि सेयर गरेको। यो सम्बन्धमा चाहिँ तपाईँहरूले केही जवाफ दिनुहोला, अनि त्यसपछि मलाई अझ खण्डन गर्नुहोला, अनि मलाई अझ चित्त बुझ्छ, अझ म खुसी हुन्छु भनेर चाहिँ सेयर गरेँ मैले। अन्यथा नलिनु होला। मलाई मार्केट घटाएर भोलि किन्ने मसित पैसै छैन, मैले मार्केट घटाउन सक्ने त्यो क्यापासिटी पनि छैन।
होइन राम सर, अन्यथा लिएको कुरै छैन। तपाईँले सुनेको कुरा मार्केटमा यस्ता चलखेलहरू हुन्छन् भन्न खोजे। चलखेलहरू गरि नै रहन्छन् कि मार्केट घटाउनलाई, तल्लो बिन्दुमा किन्नलाई अब बेचेको मान्छेहरू एकदमै प्रयास गर्छन् कि अब पैसा दिएर न्युजमा निकाल्ने होइन, विभिन्न कुराहरू निकाल्ने अनि त्यसलाई फेरि सच्याउने देखिया हो नि त होइन। विभिन्न कम्पनीको बोनस डिक्लेयर गर्ने अनि त्यसपछि बोनस सच्याउने, माथि उचालेर किनाउने, सर्किट लेभलमा किनाउने, फेरि त्यो न्युजहरू सच्याइदिने अनि त्यो आउँछ नि त, रिपोर्टहरू सच्याउने त्यो आइ नै रहन्छ, त्यो गरिरहन्छन्। त्यसले गर्दा लगानीकर्ताहरू धेरै फँसेका छन् नि विभिन्न समयमा विभिन्न कम्पनीहरूको त्यो हुन्छ। अहिले सरकारको फन्डा पनि ल्याउने, अब विष्णु पौडेल जाँदैछ, अर्थमन्त्री जाँदैछ, सरकार गिर्दैछ जस्ता कुराहरू पनि ल्याउने, त्यो अनेक कुराहरू आउँछन्। त्यसमा धेरै केही मान्छेहरूलाई त एकदमै अत्याउन सक्छन्, प्यानिक गराएर कित्ता झराल्ने, सस्तोमा बेचाउने अनि आफू किन्ने, यो कुराहरू भइ नै रहन्छ मार्केटमा।
मलाई यहाँ केही मेसेज गर्दै हुनुहुँदो रहेछ, मेसेजमा लोन प्रोसेस के भयो भनेर सोध्दै हुनुहुन्छ। यसमा चाहिँ लोन प्रोसेसको सन्दर्भमा मैले त्यो हिजो भनेको कुरा पछि मलाई एउटा मेसेज आएको रहेछ। त्यो मेसेज पछि यो कसरी गर्ने लागेको थियो। हिजो आएको एउटा लास्ट मेसेज चाहिँ "Dear customer portal for updates" भनेको थियो। अनि म त्यहाँ क्लिक आइडी र पासवर्ड माग्यो। आइडी पासवर्ड के रहेछ भनेर म धेरै कन्फ्युजनमा थिएँ। तर मलाई अलरेडी जिमेलमा चाहिँ मलाई जिमेल आइडी पनि त्यो लोन प्रोसेस गर्दै गर्दा जिमेल आइडी, मोबाइल नम्बर सबै मागेको थियो। जिमेल आइडीमा चाहिँ आइडी आएको रहेछ। आइडी चाहिँ जिमेल आइडी नै हुँदो रहेछ। अनि त्यहाँ पासवर्ड पनि आएको हुँदो रहेछ। त्यसपछि मैले त्यो आइडी पासवर्ड हानेर पासवर्ड चेन्ज गरेर लगइन गरेँ। लगइन गरिसकेपछि एउटा छुट्टै पोर्टल खुल्दो रहेछ, मेरै नामको रामबहादुर बजगाई भनेर लोनको एउटा छुट्टै पोर्टल खुल्दो रहेछ, छुट्टै उ नै बनाएको रहेछ। अनि त्यहाँ चाहिँ सबै अपडेट गरेका सबै डिटेल, मैले अपडेट गरेका डकुमेन्टहरू सबै दिएको छ। अब त्यो लोन भेरिफाई चाहिँ भएको छैन। लोन भेरिफाई चाहिँ लोन अफिसरले बुझेर लोन एप्रुभ पनि गर्न सक्नुहुन्छ अथवा रिजेक्ट पनि गर्न सक्नुहुन्छ भन्ने किसिमको त्यहाँ त्यो एप्लिकेसन बाँकी होला। बैङ्कले भोलि अथवा पर्सि मलाई केही जानकारी गराउन पनि सक्ला, लोन एप्रुभ गर्न पनि सक्ला अथवा नगर्न पनि सक्ला। मैले मेरो लेभलको चाहिँ प्रोसेस पुरा गरेँ। जे होस्।
ठिक छ सर, स्योर। अनि अझै फर्दर के के हुन्छ त्यो पनि कमिङ डेजहरूमा फुर्सद भयो भने आएर राखिदिनु होला। अहिले अब होलिडे भएर नै हजुरको फर्दर प्रोसेस अगाडि नबढेकै होला होइन, सन्डे मन्डेसम्ममा के हुन्छ।
लक्ष्मण भट्ट सर, मैले हजुरलाई माथि तानेको छु, हजुर आउन सक्नुहुन्छ है।
यहाँ आउनु पर्यो धेरै ल 2 वर्ष नै भयो हजुर यहाँ नआएको। हजुरसित